यति बेला विदेशको कुनै कुनामा एउटा नेपालीले दुःख पाइरहनु भएको छ, तर त्यो दुःख पनि हामीलाई उहाँहरूले जानकारी गराउन सकिरहनु भएको छ। एकपटक इराकमा त्यो प्रकारको समस्या भयो, अर्को पटक अफगानिस्तानमा त्यस्तै प्रकृतिको समस्या आयो। विशेष प्रकृतिका समस्याहरू उत्पन्न भएको अवस्थामा सिङ्गो सरकारको पनि ध्यान आकर्षित गर्नुपर्ने आवश्यकता रहन्छ। हजुर हजुर, को बोल्नुभयो? ए, म गोकर्ण विष्ट बोल्ने, म गोकर्ण विष्ट बोल्ने।
मोबाइल रहेछ, यसो यसो साइड भइदिनु, मोबाइल रहेछ।
नमस्कार, ल भन्नुहोस् त।
एउटा चाहिँ हाम्रो मन्त्रीज्यूको एउटा एप्स छ, त्यो एप्स मार्फत चाहिँ मन्त्रीज्यूले आज दिनभरिका कुन कुन गुनासो चाहिँ सम्बोधन भएन त भन्ने कुरा उहाँले कसैले रिपोर्ट माग्नै पर्दैन क्या।
बिस्तारै काटिदिनु होला।
हो, यसो अलि अगाडि गइदिनु।
म त्यहीँ छु, कल सेन्टरमै छु। यो बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म, बेलुका 9 बजेसम्म, बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म यो कल सेन्टरबाट सेवा हुन्छ। भन्नुहोस् त के पर्यो तपाईँलाई, के आयो? ए ए ए ए त्यो आजबाट सुरु भयो, आजबाट सुरु
इन्क्वायरीहरू छ,
है। होइन, यहाँ समस्याहरू आउँछ अनि ती विभिन्न जुन विभागसँग जुन जुन विभागसँग सम्बन्धित समस्याहरू छ त्यहाँ जान्छ, हामी समाधानको लागि प्रयत्न गर्छौँ है। ल हुन्छ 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 हुन्छ।
इन्सेन्टिभहरू, हाम्रो फेसिलिटी पाँचवटा,
हाम्रो सिटहरू 5वटा सिटहरू चाहिँ हजुर।
पाँचवटा भने एकपटक पाँचजना पाँचवटा क्वेसनको रेस्पोन्स हुनसक्छ।
अहिले चाहिँ 5वटामा एउटा ब्याकअप छ, 4वटा एट अ टाइम चाहिँ 4वटा कल चाहिँ हामीले एनी टाइम ह्यान्डल गर्न सक्छौँ।
ए चारवटा चाहिँ अनलाइन, ए चारवटा प्यारलली चल्छ होइन?
हजुर, प्यारलली बिहान 7 बजीदेखि बेलुका 9 बजीसम्म एनी टाइम 4वटा चाहिँ स्टेसन हामीसँग अभाइलेबल हुन्छ। र 4वटा चाहिँ जति बेला पनि हामीले एट अ टाइम 4वटा कलसम्म चाहिँ आन्सर गर्न सक्यौँ। यदि त्योभन्दा बढी कलहरू छ भने त्यो चाहिँ वेटिङमा बस्छ, अटोमेटिक वेटिङमा बस्छ।
ए सिद्धिने बित्तिकै फेरि आउँछ।
त्यसपछि एउटा कल सकिने बित्तिकै फेरि अर्कोले रिसिभ गरिहाल्छ त्यो चाहिँ।
ए अनि ब्याकअपले चाहिँ रेकर्ड गर्छ सबै कुराहरू।
हजुर, सबै एभ्रिथिङ सबै रेकर्डहरू चाहिँ हुन्छ र त्यो हामीले मोनिटर पनि गर्न सक्छौँ त्यो चाहिँ।
अहिले कतिजना मान्छे राखेको छौँ?
त्यसबाहेक त्यो फेसबुक, हाम्रो कल सेन्टरको फेसबुक, भाइबर, इमो सबै नम्बर दिएका छौँ।
हजुर
अब फेसबुकबाट, मेसेन्जरबाट, जहाँबाट पनि कन्ट्याक्ट चाहिँ गर्न सक्छ।
हजुर, जहाँबाट पनि गर्न मिल्यो। हामीले जुन डिफ्रेन्ट डिफ्रेन्ट च्यानलहरू दिएको छ त्यो च्यानलबाट जहाँबाट पनि गर्न सकिन्छ।
7देखि 9 भनेपछि टाइमको दुई कति सिफ्ट छ? दुई सिफ्ट, दुई सिफ्ट गरेर
2 सिफ्ट छ अहिलेलाई चाहिँ। हजुर, 2 सिफ्ट गरेको छौँ त्यो छ। र त्यसमा चाहिँ हाम्रो अर्को टिकेटिङ सिस्टम भन्ने छ, जस्तो कसैले यदि कम्प्लेन गर्यो अथवा कुनै कम्प्लेन रजिस्टर गरेको छ भने हामीले त्यो यहाँबाट टिकट रेज गर्ने बित्तिकै एउटा चाहिँ सम्बन्धित व्यक्तिलाई, त्यसपछि गएर हजुरहरूलाई, इभन मन्त्रीज्यूलाई मोबाइलमा चाहिँ एउटा नोटिफिकेसन जाने सिस्टम चाहिँ बनेको छ।
मोनिटरिङ नोटिफिकेसन चाहिँ सचिव मन्त्रीलाई जाने भयो।
हजुर, मोनिटर, हजुर
अनि त्यो सम्बन्धित निकायले चाहिँ त्यो सम्बोधन गर्यो गरेर त्यो चाहिँ सम्बन्धित निकायले
हो, त्यो चाहिँ
रेस्पोन्स हुन्छ।
तत्काल
हजुरहरूले नै मोनिटर गर्न सक्नुहुन्छ त्यहाँबाट चाहिँ।
अब यसमा एउटा वैदेशिक रोजगारीसँग सम्बन्धित, अर्को सामाजिक सुरक्षासँग सम्बन्धित, त्यसै गरी आन्तरिक श्रम
हजुर हजुर, अर्को यो प्रधानमन्त्री,
व्यवस्था
प्रधानमन्त्री रोजगार कार्यक्रम
व्यवस्थासँग सम्बन्धित, प्रधानमन्त्री रोजगार कार्यक्रमसँग सम्बन्धित चारवटै विषयको गुनासो समस्याहरू आउँछ, सुझावहरू आउँछ।
हजुर सर, प्रधानमन्त्री हो, समस्या, सुझावहरू र जानकारीको लागि।
ती समस्या आउँछ जहाँ जहाँ आउँछ त्यसलाई त्यही त्यही ठाउँ पठाउने र समाधान खोज्ने। यदि केही सुझावहरू छ भने सुझाव पनि सम्बन्धित ठाउँमा आउने एकीकृत हुने भयो होइन।
हजुर हजुर, हो,
सबै हिसाबले अब समस्या छैन नि त त्यस्तो तयारी।
अहिले तयारी राम्रो छ, समस्या छैन।
तयारी। हजुर,
यसको चाहिँ हार्डवेयर हामी यहीँ राखेका छौँ, दुवै सिआइडिसी
जिआइडिसीमा छ हजुर,
जिआइटिसीमा छ।
मेन सर्भर छ,
जिआइडिसीमा छ।
ओहो,
त्यहाँ चाहिँ हामीले यहाँबाट लिङ्क गरेका छौँ।
अनि यता एउटा चाहिँ यता छ, लिङ्क गर्ने चाहिँ यता छ।
हजुर, लिङ्क गरेर राखेको छ।
अब यो रेस्पोन्स
दुई सिफ्ट मिलाइएको छैन।
हजुर सर, 2 सिफ्ट गरेको छौँ हामीले चाहिँ
चाहिँ बढ्दै गयो भने हामी 24 घन्टा
आवश्यकता
अहिले 7 बजेदेखि बेलुका 9 बजीसम्म गरौँ।
आवश्यकता अनुसार 9 बजीसम्म। हजुर सर,
यदि अझ बेसी सुझावहरू आए, बेसी समस्याहरू आए, 7 देखि 9 सम्म गर्दा पनि भ्याइएन भने हामीले 24 घन्टा सेवा सञ्चालन गर्ने गरी त्यो तयारी पनि गरौँ है।
भ्याइएन भने हजुर 24 घन्टा हो। हजुर हजुर, त्यो तयारी छ सर। हजुर
आवश्यकता पऱ्यो भने 24 घन्टा पनि हामीले सेवा दिनुपर्छ।
हजुर हजुर, हुन्छ
गुनासो समाधानको प्रक्रिया चाहिँ कस्तो हुन्छ?
सम्बन्धित निकायमा हामीभित्रको जुनसँग सम्बन्धित गुनासाहरू छन्, समस्याहरू छन्, हामी त्यहाँ पठाउँछौँ। अब कतिपय तुरुन्तै हामीले एक्सन गर्नुपर्ने खालको स्थिति होला, कतिपय अलि सुधार गरेर एक्सनमा जानुपर्ने स्थिति होला। समस्या गुनासाहरूको प्रकृति हेरेर हामी समाधान खोज्छौँ।
मुख्य रूपमा चाहिँ महाशाखाहरू छन् मन्त्रालयमा, ती महाशाखाले समस्या समाधान गर्छन्। विभागमा सोध्नु पर्ने विभागको डिजीलाई हामी समन्वय गर्छौँ। कार्यालय छ भने कार्यालय तहसम्म पुगेर समस्याको समाधान अब तुरन्त गर्न सकिएन भने सर्टेन टाइमभित्र गर्छौँ, रेस्पोन्स हुन्छ, त्यो समयभित्र त्यो समस्याको समाधान गर्ने गर्छौँ।
यसको मुख्य उद्देश्य चाहिँ तपाईँहरूले के राख्नु भएको यो जुन गुनासो?
मुख्यतः गुनासो हो, सर्वसाधारण सेवाग्राही सेवा सुधार गर्ने हो।
होइन, जस्तो चाहे वैदेशिक रोजगारीमा गएको कुनै नेपाली, चाहे देशभित्र रहेको कुनै श्रमिकका विभिन्न समस्याहरू छन्, तर उनीहरूका समस्याहरू, गुनासाहरू, सुझावहरू सरकार समक्ष आउनको लागि पनि, पुर्याउनको लागि पनि उनीहरूलाई अप्ठ्यारो महसुस हुने स्थिति, कसरी कुन माध्यमबाट पुर्याउने। अहिले यति बेला विदेशको कुनै कुनामा एउटा नेपालीले दुःख पाइरहनु भएको छ, तर त्यो दुःख पनि हामीलाई उहाँहरूले जानकारी गराउन सकिरहनु भएको छैन। यस्तो अवस्थामा उहाँहरूले सोझै फोन गरेर आफ्ना समस्याहरू राख्ने र हामीले तुरुन्तै त्यसलाई रेस्पोन्स गर्ने अवस्था आउन सकोस्, समाधानको लागि हामीले तुरुन्तै भूमिका खेल्न सकौँ भन्ने उद्देश्य छ। र देशैभित्र पनि कतिपय श्रमिकहरूले पारिश्रमिक नपाएको होला, कतिपयले अरू सेवा सुविधा प्राप्त नगरेको होला वा केही समस्या छ होला, ती यावत समस्याहरू तुरुन्तै आउन सकुन् ताकि हामीले देशभित्र रहेको, देश बाहिर रहेको सबै श्रमिकहरूका समस्याहरूलाई तुरुन्तै समाधान खोज्ने गरी पहल गर्न सकौँ, हाम्रो उद्देश्य छ। मलाई लाग्छ, हामीलाई लाग्छ कि यसले हाम्रा सुधारका प्रयत्नहरूलाई थप प्रभावकारी बनाउँछ।
जस्तो विदेशमा बस्नेले त डाइरेक्ट कल गर्न सक्षम पनि नहुन सक्छ। अब त्यहाँ भनेको सोसियल मिडियाको युज छ। सोसियल मिडियाको युज गरेर कसरी गर्न सकिन्छ? यसको चाहिँ प्रक्रिया के छ सोसियल मिडिया?
सोसियल मिडिया पनि प्रयोग गर्छौँ हामी, सोसियल मिडिया उसलाई बताउनुहोस् त।
हजुर। त्यसमा चाहिँ फेसबुक, जस्तो भाइबर, इमो, ट्विटर सबै हामीले सोसियल मिडियाहरू सबैलाई इन्टिग्रेट गरेको छौँ। र यदि कसैले फेसबुक मेसेन्जरबाट पनि कल गर्न सक्छ, भाइबरबाट पनि कल गर्न सक्छ, इमोबाट पनि कल गर्न सक्छ, कल गर्न पनि सक्छ, म्यासेज गर्न पनि सक्छ,
भनेपछि कलै गर्नु पर्यो, त्यसमा मेसेज आएको भने
इमेल गर्न सक्नुहुन्छ।
इमेल पनि गर्न सक्छ। हामीले इमेल एड्रेस पनि राखेको छौँ। Email through, Viber, social media सबैबाट चाहिँ तपाईँले कल गर्नु, के अरे कम्प्लेन गर्न सक्छ अथवा गुनासोहरू लिन सक्छ त्यसमा चाहिँ।
मुख्यतः सेवा प्रवाहलाई गुणस्तरीय बनाउने मन्त्रालय कार्य समाधान सुधार गर्ने अभियान हो यो।
हजुर हो।
मन्त्रालय सम्हाले लगत्तै एक वर्षको पिरियड हेर्ने भने जम्मा 31% मात्र गुनासो सम्बोधन भएको देखिएको छ। अब त्यही रूपमा मन्त्रालयले आफूले जुन बोर्डसँग सहकार्यमा एउटा अत्याधुनिक सुविधासहितको एउटा सेन्टर स्थापना गर्दैछ। अब हेलो सरकार र श्रम मन्त्रालय जुन आफ्नो बिचको जुन गुनासो सम्बोधन गर्ने विषयमा कसरी सहकार्य हुन्छ, पहिलो कुरो। दोस्रो कुरो, गुनासो सुन्नु मात्रै ठुलो कुरो होइन, गुनासो गर्ने व्यक्ति अथवा जिज्ञासा दिने व्यक्तिलाई समयमा त्यसको जवाफ दिनु पनि ठुलो कुरो हो। त्यसको लागि गुनासो सम्बोधन हुन्छ भन्ने आधार के के छन् र जुन सहकार्य चाहिँ कसरी हुन्छ, जानकारी दिनुहोस्।
अब केही मन्त्रालयले मात्रै समाधान खोज्न नसकिने विषयहरू छन् भने समग्र सरकारको प्रयत्नलाई हामीले केन्द्रित गर्नुपर्ने आवश्यकता रहन सक्दछ। यहाँ आउने समस्या पनि समग्र सरकारको समाधानको एउटा जिम्मेवारीको पाटो हुन सक्दछ। केही सन्दर्भ, केही हेलो सरकारमा आउने समस्याहरू जो श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालयले सम्बोधन गर्नुपर्ने आवश्यकता छ, त्यहाँबाट पनि आउने गर्दछ। त्यहाँ आएका गुनासाहरू पनि हाम्रो मन्त्रालयमा आउने गर्दछ। आपसमा समन्वय गरेर नै हामी समाधान खोज्छौँ। जहाँसम्म 31% कुरा छ, यदि हामीले यो प्रकारको व्यवस्था नमिलाएको भए 31% समस्याको समाधान पनि हुन्थेन। एउटा पनि समाधान नहुनको बदला त 31% समस्याको समाधानलाई पनि हामीले राम्रो ठान्नु पर्दछ। तर बिस्तारै हामीले हाम्रो क्षमतालाई वृद्धि गर्छौँ, जनताका समस्याहरूप्रति हामी जवाबदेही हुन्छौँ, जिम्मेवार हुन्छौँ, समाधानको लागि तदारुकता अपनाउँछौँ। यो हिसाबले अगाडि बढ्दै जाँदा हामी आम नेपाली जनताहरू, श्रमिकहरू जो देशभित्र वा बाहिर श्रम गरिरहनु भएको छ, उहाँहरूले मेहनत गरिरहनु भएको छ, यो प्रकारले मेहनत गरेर आफ्नो जीवन बाँचिरहेका कोही पनि श्रमिक वा जनताले भोगिरहेका समस्याहरू प्रतिबिम्ब हुने ठाउँ नै भएन भने राज्यलाई त्यो प्रकारको फिडब्याक पनि आउँदैन। यसकारण हामी त यो चाहन्छौँ कि सरकार कसरी चल्न जरुरी छ, सरकारले के कुरामा सुधार गर्न जरुरी छ, हाम्रा कमजोरीहरू के छन्, हामीले निर्वाह गर्ने भूमिकाले कसरी आम श्रमिकहरू जनताहरूका मुद्दाहरूलाई सम्बोधन गर्न सक्छौँ, यो सबै सन्दर्भमा समन्वय हुन सकोस्, प्रभावकारिता देखा पर्न सकोस् भन्ने हिसाबले नै यसलाई हामीले सुरु गरेका छौँ। म फेरि पनि दावा गर्दिनँ, जति गुनासाहरू आउँछन् ती 100% हामीले छोटो अवधिमा समाधान गरौँला, म दावा गर्दिनँ। तर एउटा पनि समस्या नआउने र समाधान खोज्नको लागि हामीलाई आधार पैदा नहुने अवस्थाभन्दा कम्तीमा 30%, 40, 50% मात्रै समाधान खोज्न सक्यौँ भने पनि त्यो जनताको हितमा हुन्छ भन्ने हाम्रो विश्वास
मेरो एउटा क्वेसन यो खास म उमेश सुवेदी द हिमालयन टाइम्सबाट।
परिचय पनि दिएर गर्नुहोस् है, सजिलो हुन्छ।
के अरे यो इमेल, फेसबुक, मेसेन्जर, इमो भनेको छ, यसको अनि मन्त्रालयको यहाँ आइडी कसरी सम्पर्क गर्ने, के छ, यो क्रिएट भएको छ कि छैन? अनि अर्को चाहिँ यहाँबाट श्रम स्वीकृति लिएर गएकोलाई मात्रै यो हाम्रो हेल्प सेन्टरले चाहिँ के अरे भनौँ न यसले सम्बोधन गर्छ कि अब यो इराक अफगानिस्तानतिर जति पनि गइरहेको मान्छे हुन्छन् त्यता समस्या परेकोलाई एड्रेस गर्छ कि गर्दैन?
हो। यसको प्राविधिक समस्या अरू
अनि कतिपय देशमा चाहिँ यो इमो भाइबरहरू ब्यान गरेछ क्या, तिनीहरूले त्यो देशहरूले चलाउनु दिँदैन होइन, त्यस्तो अवस्थामा कसरी हुन्छ?
ठिक छ। यसको प्राविधिक समस्या प्राविधिक साथीहरूले राख्नुहुन्छ। जहाँसम्म श्रम स्वीकृति लिएर गएकाहरूको सन्दर्भ मात्रै छ कि अरू ठाउँमा पनि भन्ने प्रश्न छ। संसारको कुनै कुनामा रहेको वा नेपालभित्र कहीँ पनि रहेको जनता जसले आफूलाई मर्का पर्दा गुनासा राख्ने गर्नुहुन्छ, सरकारको तर्फबाट कुनै पनि ठाउँमा रहेको नेपालीका समस्याहरूलाई सम्बोधन गर्नको लागि हामी त्यत्तिकै गम्भीरता साथ पहल गर्छौँ।
नमस्कार, मेरो नाम केशव भुल, म CIN काम गर्छु। खास गरी मैले राख्न खोजेको यो हामीले पनि के प्र्याक्टिस गरेका छौँ त्यो पनि थोरै सुनाउँछु म। हामीले CIN मार्फत हेलो CIN भन्ने श्रृङ्खला चलाइराखेका छौँ त्यो एक वर्षदेखि होइन। त्यसमा मङ्गलबार बिहान हामीले प्रवास विशेष भनेर चलाइराखेका छौँ। त्यहाँ आउने गुनासो मध्ये यतिभन्दा बढी प्रतिशतहरू फ्री भिसा फ्री टिकटको क्वेसन आइराखेका हुन्छ अहिले, र त्यसपछि मलेसियाको बढी प्रश्न आउँछ होइन। यो विषयमा सरकारसँग सोद्धाखेरि पनि त्यति आधिकारिक जवाफ पाउन सकेका छैनौँ, एउटा उत्तर होइन। त्यो हुँदाखेरि यहाँमा पनि नआउला भन्न सकिन्न, भोलि यही प्रश्न आउलान्, त्यो प्रश्नलाई जवाफ दिने गरी सरकारको धारणा के हो यसलाई? अब जस्तो अहिलेकै तत्कालकै कुरा गर्दाखेरि ग्रेस मेन पावर कम्पनी मार्फत 52जना नेपालीहरू अहिले पनि वैदेशिक रोजगार विभागमा छन्। उनीहरू त्यो फ्री भिसा फ्री टिकटको देश गइसकेपछि तर उनीहरूलाई ठगियो 1-1 लाख रुपियाँ लिएर होइन। यस्ता समस्याहरू सम्बोधन गर्नका लागि सरकारले अग्रसरता लिने कि नलिने एउटा कुरा। अर्को भनेको जस्तो मेन पावर कम्पनीमा कतै लेनदेन भइराखेको छ, जो फ्री भिसा फ्री टिकटको देश हो, मसँग कोही पनि सेवाग्राहीले फोन गर्ला यहाँ पैसा लेनदेन भइराखेको छ, यहाँ तत्काल उहाँहरूलाई समात्नु पर्यो भनेको बेला त्यति बेला समात्नका लागि त्यो संयन्त्र सरकारसँग छ कि छैन, अहिले कल सेन्टर त बनायो, यो खालको समस्या समाधान गर्दै भए हुन्थ्यो अथवा यो समस्यालाई चाहिँ कसरी उठाउनु खोजिएको छ, यही जान्न चाहेको मैले। धन्यवाद।
सूचना स्वयंमै शक्तिशाली हुन्छ। सूचनाको अभावमा कतिपय विकृतिहरू छन् भने पनि हामीलाई जानकारी नहुन सक्छ सरकारलाई। यदि समयमै सूचना प्राप्त भयो भने त्यसको समाधानको लागि सरकारले प्रभावकारिता अगाडि बढाउन सक्दछ। यसकारण सूचनाको नै जानकारी भएन भने हामी केही पनि गर्न सक्दैनौँ, तर सूचना प्राप्त भयो भने अवश्य अहिले कसरी गर्छौँ, कसरी एक्सन लिन्छौँ भन्ने कुरा जरुरी भएन, किनकि हरेक मिनटहरूमा हरेक घन्टाहरूमा हामीले एक्सन लिनुपर्ने आवश्यकता पनि रहन सक्दछ। तर सरकारसँग त्यो सामर्थ्य छ। जनताले राखेका गुनासाहरू, जनता अन्यायमा परेका सन्दर्भहरू तथ्यगत हिसाबले सरकार समक्ष आयो भने जनतालाई न्याय दिने सन्दर्भमा सरकारसँग सामर्थ्य छ, सरकारले जनतालाई न्याय दिन्छ।
अलिक प्राविधिक पाटो
यसमा म अलिकति साथीहरू प्राविधिक पार्टहरू थपेँ है त, माननीय मन्त्रीज्यू, सचिवज्यू, यो अरू कल सेन्टर र हामीले यो सुरुवात गर्न खोजेको कल सेन्टरमा फरक के छ त? हामीले यसरी नै यो तामझामको साथ सुरु गर्नुपर्ने किन, र भइरहेको कल सेन्टर हुँदाहुँदै पनि हामीले किन आफ्नै चाहिँ छुट्टै कल सेन्टर हामीले स्थापना गर्न खोज्यौँ भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले टेक्नोलोजीको हामीले म्याक्सिमम् युटिलाइज गर्न खोजिरहेको छौँ। कस्तो भयो भन्दाखेरि चाहिँ जस्तै अघि उहाँ साथीले चाहिँ हेलो सरकारको कुरा उठाउनु भयो, त्यहाँ चाहिँ त्यो आएको गुनासोलाई सम्बन्धित निकायमा पुर्याउनलाई नै जुन एउटा प्रोसेस छ, जुन हामीले टेक्नोलोजी युज गरिरहेको छौँ नि, त्यो आफैमा एकदमै त्यो लिगेसी टेक्नोलोजी भएको हुनाले त्यो सम्बन्धित निकायमा त्यो गुनासो पुग्न नै दिनौँ लाग्ने भयो कि त्यहाँ तपाईँको तात्तातो गुनासो सम्बोधन गर्नुपर्ने हुन्छ, तर त्यो गुनासो टिपाइसकेपछि सम्बन्धित निकायमा पुग्दाखेरि उस्तै पर हप्ता पनि लाग्ने भयो। यसको सोल्युसन के हुनसक्छ त भन्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हामीले टेक्नोलोजीलाई प्रयोग गरेर यो मन्त्रालय अन्तर्गत जति पनि हाम्रो विभागहरू छन् र तालुकदार के अरे अफिसहरू छन्, सबै अफिस र विभागहरूमा चाहिँ हामीले एकजना चाहिँ गुनासो नोडल अफिसर गुनासो अधिकृत तोकेका छौँ र उहाँहरूलाई एक एकवटा मोबाइल एप्स दिएको छौँ र उहाँहरूको चाहिँ एउटा वेबमा पनि एउटा चाहिँ लगइन दिएको छौँ। यहाँ हाम्रो यहाँको कल सेन्टरमा कुनै पनि निकायको लागि, कुनै पनि विभागको लागि आएको कुनै पनि कल होइन, कुनै पनि गुनासो टिप्दा टिप्दै उहाँले सब्मिट गर्न पाउनु भएको छैन, त्यो गुनासो सोझै त्यो नोडल अफिसरको मोबाइल एप्समा हाम्रो फेसबुकमा भाइबरमा नोटिफिकेसन आए जस्तो गरेर एसएमएस आए जस्तो गरेर उहाँहरूको मोबाइलमा त्यो नोटिफिकेसन जान्छ। त्यसपछि त्यो आएको गुनासोलाई उहाँले कति हेर्नुभयो कि त्यो गुनासोले उहाँले चाहिँ त्यो गुनासोले व्यवस्था गर्नुभयो त, यदि हेर्नुभयो भने त्यो गुनासो उहाँले कति बजी हेर्नुभयो त, र हेरिसकेपछि उहाँले त्यो गुनासोलाई के एक्सन लिनुभयो त, त्यो सबै कुराहरू चाहिँ हामीले मोबाइल एप्समा मात्रै ट्र्याक गर्न खोजिरहेको छौँ। भन्न खोजेको पहिला के थियो भन्दाखेरि चाहिँ हामीले काम गर्न खोज्दा खोज्दै पनि मन्त्रालय अन्तर्गतका हाम्रो के चाहिँ निकाय र यहाँको अफिसरको काम गर्न खोज्दा खोज्दै पनि एउटा टेक्नोलोजीको अभावले गर्दाखेरि चाहिँ त्यो गुनासोहरूलाई सम्बन्धित निकायमा पुग्न र त्यसलाई एक्सनमा लिनको लागि जुन एउटा चाहिँ ल्याक थियो, त्यो ल्याकलाई चाहिँ हामीले यो टेक्नोलोजीले हामीले त्यसलाई चाहिँ हामीले एड्रेस गर्न खोजिरहेको छौँ। त्यो भन्न खोजेको अब गुनासो टिप्दा टिप्दै त्यो गुनासो चाहिँ हाम्रो चाहिँ सम्बन्धित निकायहरूले तुरुन्त पाउनुहुन्छ र कुन कुन गुनासो चाहिँ हाम्रो सचिव हाम्रो के अरे निकायहरूले हेर्नुभयो र कुन कुन गुनासोहरू हेर्नु बाँकी छ त भन्ने कुराको रिपोर्ट चाहिँ माननीय मन्त्रीज्यूले, श्रीमान सचिवज्यूले आफ्नै मोबाइल एप्सबाट, जस्तै म तपाईँलाई देखाउँछु यहाँ एउटा चाहिँ हाम्रो मन्त्रीज्यूको एउटा एप्स छ, त्यो एप्स मार्फत चाहिँ मन्त्रीज्यूले आज दिनभरिका कुन कुन गुनासो चाहिँ सम्बोधन भएन त भन्ने कुरा उहाँले कसैले रिपोर्ट माग्नै पर्दैन कि होइन, सिस्टमले नै अटोमेटिक चाहिँ कुन कुन गुनासो सम्बोधन भएन त भन्ने कुरा चाहिँ माननीय मन्त्रीज्यूले आफ्नै मोबाइलबाट हेर्न सक्नुहुन्छ र त्यसपछि त्यो गुनासो कुन अफिसको लागि हो त र उहाँले गुनासो किन हेर्नु भएन त भन्ने कुराको लागि चाहिँ सोझै यहाँबाट चाहिँ छाड निर्देशन दिन चाहिँ सक्नुहुन्छ। यो खालको टेक्नोलोजी युज गरेर हामीले के गर्न खोजिरहेको छौँ भन्दाखेरि चाहिँ गुनासोलाई हामीले ट्रान्सपोर्ट गर्न खोजिरहेको छौँ, पारदर्शी हुन्छ कि। जस्तै अब कुनै पनि एउटा गुनासो एउटा चाहिँ अफिसको उसमा डेस्कमा मात्र रहँदैन, अब यो सिस्टममा आइसकेपछि त्यो गुनासोको अवस्था के छ भन्ने कुरा चाहिँ सम्बन्धित निकायको डिजी हाम्रो लगायत सहसचिव लगायत सचिवज्यू लगायत चाहिँ मन्त्रीज्यूलाई पनि त्यो कुराको एक्सेस हुन्छ। त्यो हुनासाथ चाहिँ जवाबदेही कुरा एउटा चाहिँ हामी त्यहाँबाट बढ्छ र अर्को कुरा भनेको इन्स्ट्यान्टली चाहिँ त्यो गुनासो चाहिँ सम्बन्धित निकायमा चाहिँ एड्रेस हुन्छ। त्यसैले चाहिँ हामीले यो टेक्नोलोजी यसरी युज गरेका छौँ र यसलाई नेपालभित्रको लागि चाहिँ नेपाल टेलिकम, एनसेल लगायत अरू टेलिकम प्रोभाइडरको चाहिँ हामीले के अरे सर्ट कोडको टोल फ्री नम्बर लिएको छौँ, 1141 नम्बर लिएको छौँ। र नेपाल बाहिर भएकाहरूको जस्तै अघि साथीले भन्नुभयो कुनै कुनै देशमा कुनै कुनै अफ के ब्लक भएको हुन्छ, कुनै कुनैमा के ब्लक भएको हुन्छ। हामीले चाहिँ हामीसँग एक्सेस भएका सबै भाइबर होइन, इमो, त्यसपछि ट्विटर, फेसबुक लगायत जे जति चाहिँ हाम्रो इन्स्ट्यान्ट मेसेजिङका एप्लिकेसन छन् सबैसँग हामीले यसलाई इन्टिग्रेट गरेर नेपालभित्र रहेका र नेपाल बाहिर रहेका सबैलाई टेक्नोलोजी मार्फत कनेक्ट गरेर उहाँले चाहिँ सोझै हाम्रो मन्त्रालयमा त्यो गुनासो गर्नुहुन्छ, गुनासो चाहिँ यहाँ टिपाउन सक्नुहुन्छ र त्यो टिपाउन साथ टिप्दा टिप्दै त्यो सम्बन्धित निकायमा पुगिसक्छ त्यो। र त्यसपछि त्यो पुगिसकेपछि त्यसमा के के भयो त, एक्सन्सहरू के के भयो त, त्यो भन्ने कुरा सबै कुरा चाहिँ हामीले ट्रान्सपारेन्ट गर्न खोजिरहेको छौँ। यसरी चाहिँ टेक्नोलोजी हामीले युज गर्न खोजिरहेको छौँ। हस्, thank you.
मेरो एउटा थप क्वेरी,
लाई पनि अनि सोझै पनि समस्याहरूलाई समन्वय गर्ने गरेका छौँ। कतिपय यस्ता इस्युजहरू हुन्छन् जहाँ हामीले एउटा औपचारिक माध्यमभन्दा तुरुन्तै फोनद्वारा उद्धार गर्नुपर्ने आवश्यकता पनि रहन्छ। त्यो अवस्थालाई पनि हामीले गम्भीरता साथ प्रयोग गरेका छौँ यस बिचमा।
अनि त्यसको पेमेन्ट भनेको रेस्क्यु गर्ने त्यसको खर्च चाहिँ कसले बेहोर्छ त? अब यो यही मन्त्रालयले गर्छ कि हाम्रो प्रधान के अरे दूतावास मार्फत हामीलाई गर्छ? जस्तो कि योभन्दा अगाडि हाम्रो अफगानिस्तानबाट एकचोटि मान्छेहरू रेस्क्यु गर्दा चाहिँ सिधै सरकारले प्रधानमन्त्री कार्यालयले इनिसिएसन लिएर आफ्नो खर्चमा लिएर आएको, यस्तो भयो भने चाहिँ कसले खर्च बेहोर्छ?
एउटा त कतिसम्म सरकारले बोर्डले खर्च बेहोर्ने भन्ने सन्दर्भमा केही कानुनी व्यवस्था छ, त्यो व्यवस्थाको सीमाभित्र रहेर बोर्डले नै त्यसको जिम्मा लिने गर्छ। कतिपय यस्ता इस्युजहरू छन् जहाँ मास स्केलको समस्या उत्पन्न भयो। तपाईँले सङ्केत गरेको दुईटा इस्यु खास गरी एकपटक इराकमा त्यो प्रकारको समस्या भयो, अर्को पटक अफगानिस्तानमा त्यस्तै प्रकृतिको समस्या आयो। विशेष प्रकृतिका समस्याहरू उत्पन्न भएको अवस्थामा सिङ्गो सरकारको पनि ध्यान आकर्षित गर्नुपर्ने आवश्यकता रहन्छ। अरू सामान्य नियमित अवस्थामा फेरि पनि श्रम मन्त्रालयको बोर्डको ध्यान आकर्षित हुन्छ। हामीले एउटा कानुनको सीमाभित्र रहेर नै उद्धार गर्ने गर्छौँ।
अलिक तपाईँको अलिक थोरै क्लियर गर्नु, म थपिदिइहाल्छु।
मैले त्यसैमा थोरै जोड्न चाहेँ। नमस्ते।
त्यो परराष्ट्रले चाहिँ एउटा फन्ड बनाएको छ एम्बेसीमा, त्यो फन्डमा पैसा अलरेडी हुन्छ त्यहाँबाट उहाँहरूले खर्च गरेर रेस्क्यु गरेर मान्छे पठाउनुहुन्छ।
र पछि चाहिँ यहाँ बोर्डसँग चाहिँ सोधभर्ना गर्ने माग्नुहुन्छ, त्यो पैसामा रिप्लेसमेन्ट गरिदिन्छौँ। यदि त्यहाँको सरकार त्यहाँ कम्पनीले बिहोरेन भने त्यो पैसाबाट खर्च हुन्छ, उसले बिहोऱ्यो भने उसले यहाँसम्म पठाउने जिम्मा उसको, यहाँ आइसकेपछि अनि घरसम्म पुऱ्याउने जिम्मा चाहिँ हाम्रो बोर्डले जिम्मा लिन्छ र घरसम्म निःशुल्क पुऱ्याइदिन्छ। त्यो मेकानिजम छ।
ए नमस्ते। मेरो समस्याहरूको कुरा गर्नु होइन, कति एउटै प्रकृतिका समस्याहरू होला तर व्यक्ति फरक हुन सक्छन् अथवा व्यक्ति चाहिँ 10 भन्दा बढी होलान् तर समस्या चाहिँ एउटै हुनसक्छ।
खाजा पनि लिँदै गर्नुहोस् साथीहरू, खाजा।
त्यस्तो सामान्य लागेका एउटै प्रकृतिका समस्याहरू आयो भने त्यसको समाधानको लागि जस्तो यहाँहरूले कल सेन्टर मार्फतै जानकारी गराउनुहुन्छ कि, जस्तो मानिलिउँ विभागसँगै सम्बन्धित दिनभरि विभागकै मात्रै वैदेशिक रोजगार विभागको पनि काठमाडौँकै मात्रै चाहिँ बढी आयो, जति पनि गुनासोहरू आयो भने सिधै सामान्य प्रकृतिकै भए पनि सिधै एकैचोटि एउटै समाधानको लागि त्यहीँ एउटै व्यक्ति अथवा त्यहाँ जसले हेर्ने यहाँहरूले तोक्नुहुन्छ कि कसरी समाधान हुन्छ त्यसको लागि चाहिँ? अनि जस्तो अब विदेशबाट कसैले कल गर्यो होइन, कल गरिसकेपछि त्यो व्यक्तिको स्वयं भूमिका चाहिँ के रहन्छ त्यहाँनिर? ऊ आफैले समाधानको लागि कतै जानुपर्ने हुन्छ कि के रहन्छ?
कतिपय आउने समस्या र गुनासाहरूको सत्यताको हामीले परीक्षण पनि गर्नुपर्ने स्थिति हुन्छ। कहिलेकाहीँ जति समस्या गुनासाहरू आउँछन् ती सबै सत्यतामा आधारित छन् कि छैनन् भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ। एक दोस्रो, ती समस्या सम्बन्धित निकायमा प्रतिबिम्ब हुने गरी समन्वय गर्ने गरी युनिटको कुरो त अघि राखी पनि सक्नु भएको छ। अब तेस्रो कुरा, कतिपय तुरुन्तै समाधान हुने खालको होला, कतिपय लामो समय लाग्नुपर्ने प्रकृतिका पनि होलान्। फेरि पनि समस्याको प्रकृतिका आधारमा समाधानको प्रयत्न र समय निर्भर रहन्छ। अब यसबिचमा एक दिन जनकपुरको एउटा समाचार आयो, हामीले तुरुन्तै समाचार आएको 2-3 घन्टामै एउटा बैठक बसाल्यौँ र त्यसको लागि समाधान खोज्यौँ, अर्को दिन व्यवस्थित भयो। हामी बुटवल अपर्जट निरीक्षणमा गयौँ, त्यहाँ अलि केही समस्या देख्यौँ, हामीले तुरुन्तै एउटा एक्सन गर्नु पर्यो। कहिलेकाहीँ के हुन्छ भने हामीले त्यति बेलै 2 घन्टाको बिचमा त्यहाँको कार्यालय प्रमुखको हामीले सरुवा गऱ्यौँ, सरुवा गर्नु पर्यो र तत्कालै त्यो ठाउँबाट कार्यालय अर्को ठाउँमा व्यवस्थापन गर्ने गरी हामीले निर्णय लियौँ। सम्भवतः हिजोदेखि अर्को ठाउँमा शुक्रबारदेखि सेवा अर्को ठाउँबाट सुरु भयो। कहिलेकाहीँ हामीले तुरुन्तै एक्सन लिनुपर्ने, लिन सकिने प्रकृतिका समस्याहरू आउँछन्, हामीले त्यही ढङ्गले समाधान खोज्छौँ। कतिपय सन्दर्भमा समस्या आयो तर त्यसलाई समाधान खोज्नको लागि हामीसँग कानुनी आधार छैन, हाम्रो संरचना वा हाम्रो ल्याकतले भ्याउँदैन। त्यो अवस्थामा समाधानको लागि हामीले अलि दीर्घकालीन सोच राख्नुपर्ने, केही कानुनी प्रबन्धहरू मिलाउनु पर्ने आवश्यकता पनि रहन सक्दछ। त्यसमा पनि हामीले सुधार गर्ने हिसाबले त्यस्ता सुझावहरू, जिज्ञासाहरू हाम्रो लागि महत्त्वपूर्ण।